नमस्कार, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। 20% भए पार्टी विभाजन हुने अध्यादेश जारी भए लगत्तै संसदको सबैभन्दा ठुलो दल विभाजन भएर माधव नेपाल पक्षले नयाँ पार्टी दर्ता गर्यो। तर माधव नेपाललाई निर्णायक अवस्थामा आफ्नै नेताहरूले साथ दिएनन्। अष्टलक्ष्मी शाक्यले 360 डिग्री नै परिवर्तन भएर ओलीको क्याम्पमा हाम फाल्न पुगिन्। ओलीले विधि पद्धति, पार्टी र संविधान नै कप्लक्क खाएको भन्दै माधव पक्षमा उभिएर ओलीलाई नैतिकता सिकाउने र माधवलाई नयाँ पार्टी बनाउन उचाल्न उनी बागमती प्रदेशको जसरी उचालिरहेकी थिइन्, उनी पछिल्लो समय बागमती प्रदेशको मुख्यमन्त्री पाएपछि चुपचाप छिन्। उस्तै बिकाउ चरित्र यसअघि माधव पक्षमा रहेर ओलीमाथि आगो ओकलिरहेका र नसचिए नयाँ पार्टी बनाउने धम्की दिँदै आएका अन्य नेताहरूले समेत देखाएका छन्। केही दिन अघिसम्म एमाले विभाजनको कारक अध्यक्ष ओली भएको र सच्चिन तयार नभए नयाँ पार्टी बनाउने दावी गरेका घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम रावल, युवराज गेवाली, सुरेन्द्र पाण्डे र भीम आचार्य लगायतका नेताहरूले नयाँ पार्टी दर्ता गर्दाको निर्णायक क्षणमा साथ छोडे। माधव नेपाल शक्तिशाली हुन्जेल उनकै चाकरी गरेर पटक पटक मन्त्री खाएर र अहिले एकताको नाटक गरेर ओलीसँग पदको बार्गेनिङ गरिरहेका उनीहरू अष्टलक्ष्मी शाक्य झैँ विभिन्न आकर्षक पद खाने दाउमा छन् भने यो तेस्रो धारको बार्गेनिङ अहिले पनि यथावत छ। पार्टी दुईवटा भइसकेको छ। भदौ 9मा निर्वाचन आयोगमा शनाखत गर्दा 20% पुग्यो भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी दर्ता हुन्छ। तर पहिले नेपाल पक्षमा रहेर अहिले अलमल गरिरहेका नेताहरू भने मुलुकको भू राजनीतिक अवस्थाका कारण प्रमुख राजनीतिक शक्तिहरू एकताबद्ध हुनुपर्ने आवश्यकता रहेकाले एमाले एकताकै पक्षमा अन्तिमसम्म प्रयत्न गर्ने बताउँछन् र अझै त्यो अडान छाडेका छैनन्। नेकपा एमालेका दोस्रो तहका 9 जना नेताहरूले तेस्रो धार जन्माएका हुन्। यो धारका 9 जना नेताहरूमा युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, सुरेन्द्र पाण्डे र रघुजी पन्त छन्। एमालेमा तेस्रो धारको बार्गेनिङ के हो त? उनीहरू एकता चाहन्छन् कि पद? ओली नेपाल एक बनाउने उनीहरूको लक्ष्य कति यथार्थपरक छ वा सम्भावना छ? आज हामी यस विषयमा चर्चा गर्नेछौँ। यदि ओलीले उनीहरूको बार्गेनिङ नमाने यो धार नेपाल समूहमा जान्छ वा तेस्रो पार्टी जन्मिन्छ अथवा बनाउँछन् त यो विषयमा पनि हामी कार्यक्रममा समेट्नेछौँ। तेस्रो धारका नेताहरू 10 बुँदे सहमति कार्यान्वयन गर्न माग गर्दै अध्यक्ष ओलीसँगै सङ्घर्ष गर्ने दाउमा छन् अथवा त्यो बताउँछन्। नयाँ दल गठनमा संलग्नहरूले त्यो कार्य तत्काल रोक्नुपर्ने, ओली पक्षबाट नेताहरूमाथि भएको कारबाही फिर्ता लिनुपर्ने निष्कर्ष यो धारको छ। दल विभाजन सम्बन्धी अध्यादेश समेत खारेज हुनुपर्ने माग गरेको यो समूहले पार्टी एकताका लागि 4 दिने समय सीमा तोकेर दबाव सिर्जना गरेको छ।
हामीले के निष्कर्ष निकालेका छौँ भने 10 बुँदे सहमति तत्काल व्यवहारमा कार्यान्वयन हुनुपर्छ। पार्टी अलग खोल्ने प्रक्रियामा जो नेता र सांसदहरू संलग्न हुनुभएको छ उहाँहरूले त्यसलाई तत्काल रोक्नुपर्छ र उहाँहरूमाथि गरिएको जुन कारवाही भनिएको छ त्यो कारवाही खारेज हुनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ, त्यसको माग गरेका छौँ। र साथसाथै जसरी हामीले संविधान निर्माणको बेलामा देशमा निरन्तर चलिरहेको राजनीतिक अस्थिर वातावरण, राजनीतिक दलहरूका निहित स्वार्थहरूबाट प्रेरित विभाजनलाई रोक्नुको लागि संसद र पार्टीहरूका केन्द्रीय समिति वा कार्य समितिमा 40% सदस्यहरूको सहमति भएपछि मात्रै पार्टी विभाजन गर्न सकिने भनेर जुन हामीले प्रबन्ध गरेका थियौँ, सबै राजनीतिक दलका नेताहरूको त्यसमा सहमति थियो। हामीले धेरै छलफल गरेर राष्ट्रको हित, राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणका लागि हामीले त्यो गरेका थियौँ। त्यसलाई जसरी 20%मा झारिएको छ यो लोकतन्त्रको लागि र हामीले जुन सहमति गरेका थियौँ त्यति बेला संविधान निर्माणको बेलामा, र त्यसको जे उद्देश्य थियो त्यो उद्देश्यको विपरीत छ, त्यसैले त्यो खारेज हुनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। र हामी आगामी दिनमा निरन्तर पार्टी एकताको लागि र यो 10 बुँदे कार्यान्वयन गराउने, पार्टीको सम्पूर्ण पङ्क्तिलाई एकताबद्ध रूपमा अगाडि बढ्न आह्वान गर्दै विभाजनका क्रियाकलापहरू पार्टीको अहिले जसले नेतृत्व गरिरहनु भएको छ जिम्मेवार पक्ष र जो निर्वाचन आयोगमा दर्ता गर्न जानुभएको छ उहाँहरू सबैले देश, जनता र पार्टी पङ्क्तिको भविष्य, उहाँहरूको हितलाई सिरोपर गरेर संयमका साथ अगाडि बढ्नुपर्छ।
र पार्टीका आन्तरिक कुराहरूलाई पार्टीभित्र समाधान गर्नुपर्छ र पार्टीलाई विधिसम्मत किसिमले सञ्चालन गर्दै विगतमा नेकपा एमाले जुन प्रकारको एउटा परिपाटीलाई बलियो बनाएको थियो, जनता र राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने जुन यसको परिपाटी थियो त्यसलाई पुनर्जीवित गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ र हामी अब निरन्तर फेरि यस विषयमा छलफल जारी राख्छौँ।
यी नेताहरू अर्थात् यो एमालेको तेस्रो धार भनेर चिनिएकाहरूलाई हुन त पहिलेबाट नै न ओली न नेपालको रहेको भनेर धेरै अघिबाट विश्लेषण हुँदै आएको थियो। त्यसमाथि पनि निर्णायक मोडमा साथ नदिनु तथा केही नेता पदमा बिक्नुले एकताका लागि भएको उनीहरूको प्रयासमाथि नै आशंका उब्जिएको छ। विगतमा नेपालका लागि एमालेमा ढोका बन्द भइसकेको बताउने ओली र बालुवा पेलेर तेल निस्कन सम्भव नभएको बताउने नेपालबीच एकताको असफल प्रयास पनि उनीहरूले गरेका थिए। जति बेला कार्यदलसम्म पुगेको कुरा दुवै नेताले औचित्यहीन बनाइदिँदा समेत उनीहरूले प्रयास छाडेनन्। अर्थात् पार्टीमा चाहिँ ठोस निर्णय दिने भन्दा लिङ्गरिङ गर्न लागि परेका उनीहरू अहिले पनि दुर्भाग्यवश पार्टी विभाजन हुन लागेको तर त्यसलाई सफल हुन नदिने रटानमै छन्।
निराशाको अवस्थाबाट हामीले देशव्यापी रूपमै आम कार्यकर्ता पङ्क्ति, हाम्रा सहयोद्धा कमरेडहरू, समर्थक शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि निराश नभएर यो आन्दोलनलाई एकीकृत गर्दै सबल पार्ने ढङ्ग सन्दर्भमा हामी अझ गम्भीरता साथ अगाडि बढ्न जरुरी छ। यो दुःखको क्षणमा, यो एक प्रकारले सङ्कटको क्षणमा पनि हामीले एक प्रकारले निराशाबाट माथि उठेर संयमता र मर्यादाका साथ कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध गर्नको लागि हामी प्रयत्न गर्न जरुरी छ। यो सवालमा कमरेड केपी ओली पनि एकताको लागि लचक र जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नको लागि उहाँसँग पनि हामीले आग्रह गर्छौँ। कमरेड माधव नेपाललाई पनि दल विभाजनको प्रक्रियाबाट फर्कनको लागि आग्रह गर्छौँ। प्रयत्नहरू लामो समयदेखि गरिएका प्रयत्नहरूले सफलता प्राप्त गर्न सकेन। आज जे जिज्ञासा राख्नुभएको छ यो एक हिसाबले स्वाभाविकै छ र झट्ट हेर्दा नेकपा एमालेलाई एकताबद्ध गर्ने यो प्रयासमाथि फेरि पनि धेरै साथीहरूका यही प्रकारका आशंका र प्रश्नहरू छन् नै। तर यसका बावजुद पनि जुन प्रकारले दुईटा कित्तामा उभिएर आन्दोलनलाई कमजोर पार्ने खालका प्रयत्नहरू भइरहेका छन्, अझै पनि यो आन्दोलनलाई एकताबद्ध गर्नको लागि 10 बुँदालाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर अक्षरशः पालना गरे।
अवस्था कस्तो छ भने यता नेपाल नेतृत्वको दलले प्रमाणपत्र लिन मात्र बाँकी छ, अर्थात् उनीहरू धेरै अघि बढिसकेका छन्। नेपाललाई साथ नदिएका नेताहरूले पनि 10 बुँदे लागू नभए विभाजन अपरिहार्य भएको बताउन थालेका छन्। तर त्यो विभाजन उनीहरूको छुट्टै तेस्रो दल बनाउने हो वा नेपाल नेतृत्वको दलमा आउने हो प्रश्न छैन। तर तेस्रो धारका नेता आफ्नै पार्टीमा फर्किने नेकपा एकीकृत समाजवादीका नेताहरू बताउँछन्। कठिन घडीमा अग्रभागमा आएर साथ दिनेहरू कम हुने भए पनि अहिले अलमल गरिरहेकाहरू 5 दिनभित्रमा आफ्नो पार्टीमा आउने नेपाल नेतृत्वको दलका नेताहरूको दाबी छ।
गोला, बम, बारुद, बन्दुक पट्किरहेको बेला निकै थोरै मान्छे मात्रै फ्रन्ट लाइनमा आएर उभिन सक्ने हिम्मत राख्छन् र उहाँहरूको कुरा के हो उहाँहरूले सोध्नुहोस्, दाइले भन्नुहुन्छ। तर निष्कर्षमा भन्न चाहन्छु, 5 दिनभित्र सबैजना उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा फर्किनुहुन्छ।
अध्यक्ष ओली र नेपालको द्वन्द्वमा पार्टी बन्धक बनेर टुक्रिने अवस्थासम्म पुगिसक्दा एमाले भित्र वैकल्पिक नेतृत्व चाहिन्छ भन्न नसक्ने दोस्रो तहका नेताकै कारण एमाले विभाजन भएको विश्लेषण समेत भइरहेका छन्। पार्टीभन्दा नेतालाई ठुलो बनाएर चाकरी गरिरहेका यी नेताहरूले अहिले कुन स्वार्थ र राजनीतिक अभिष्ट पूरा गर्न माधवको साथ छोडे र तेस्रो धार जन्माए आम चासोको विषय बनेको छ। तथापि अष्टलक्ष्मी शाक्यलाई ओलीले बागमती प्रदेशको मुख्यमन्त्री बनाएपछि यी नेता पदमा बिक्न थालेको आशंका गर्न थालिएको छ। प्रदेश 1 मा भीम आचार्यलाई मुख्यमन्त्री बनाउने तयारीले पनि उक्त आशंकालाई मलजल गरेको छ। तर 10 बुँदे कार्यान्वयनमा लचक भए पनि फरक पार्टी बनाएर गएका व्यक्ति एकतामा ल्याउन खोज्ने विषयले सहमति नपाउने र यो सहमतिको विषय हुन नसक्ने ओली पक्षका नेताहरू बताउँछन्। अझ उनीहरू त यो तेस्रो धार भनिएको नेताहरूको समूहलाई तेस्रो धारको संज्ञा दिन पनि हिचकिचाउँछन्।
नेकपा एमाले अहिले पनि सिँगै पार्टी छ। केही नेताले अर्को पार्टी दर्ताको निम्ति निवेदन दिनुभएको छ, पार्टी दर्ता भइसकेको छैन। निवेदन दिने सन्दर्भमा अर्को पार्टी गठन गर्ने सन्दर्भमा केही मान्य सदस्यहरूलाई कारवाही गरिएको छ है। त्यस कारणले गर्दाखेरि कारवाहीमा परिसकेकाहरूले कुन पार्टी बनाउनुहुन्छ त्यो उहाँको कुरा हो र राजनीतिभित्र एउटा स्वतन्त्रता हुन्छ। त्यो
तेस्रो धारलाई कसरी सम्बोधन गर्नुहुन्छ या त कसरी व्यवस्थापन गर्नुहुन्छ?
तेस्रो धारै हुँदैन, तेस्रो धारै छैन। र अहिले खालि के हो भने विगतमा केही मिलाउनको निम्ति उहाँहरूले जुन भूमिका खेल्नु भएको थियो अझै पनि धङधङ्गी बाँकी छ। उहाँहरूले अर्को पार्टी बनाउने निवेदन दिइसक्नु भएको छ। त्यस्तो स्थितिमा पनि पार्टी एक बनाउने, पार्टी बलियो बनाउने अभियान त सकारात्मक कुरा हो, तर एउटा नकारात्मक कुरा जुन मागै गर्न सकिँदैन त्यो के हो भने एउटै व्यक्ति दुईटा पार्टीमा हुन सक्दैन। कारबाही गरेको व्यक्ति चाहिँ ठिक छ, आफ्नै पार्टीभित्र रहने हो भने कारबाही फुकुवाको माग गर्न सकिन्छ, तर पार्टी अलग बनाइसकेपछि तिनलाई कारबाही गर्नु हुँदैन र एउटै व्यक्तिलाई दुईटा पार्टीमा भए पनि त्यो न्यायोचितै भन्ने हो भने यी भन्नेको लागि चाहिँ हो, तर विधि विधान पार्टीको अनुशासन र अझै भन्ने हो भने नेपालको संविधान, नेपालको राजनीतिक दल सम्बन्धी ऐन, त्योसँग बनेको नियमावली, यो कसैले यो मान्नुपर्ने भएकोले गर्दाखेरि यसलाई उल्लङ्घन गर्ने गरिकन जानु चाहिँ कसैको हितमा हुँदैन र त्यो न्यायोचित पनि होइन, त्यो माग ठिक पनि होइन।
खोलाको दुई किनारा बनिसकेकाहरूबीच एकताको प्रयास गरिरहँदा यी अहिले माधव नेपाललाई साथ नदिएका र तेस्रो धार भनिएका नेताहरूको विगतका बारेमा र उनीहरूको पछिल्लो कदमका बारेमा केही पछाडि फर्केर कुराकानी गरौँ। पार्टीभित्रको विवाद समाधानका लागि बनाइएको कार्यदल दोस्रो पल्ट क्रियाशील बनेबाटै भीम रावल ओलीप्रति नरम बन्दै गएका थिए। भीम आचार्यले त झलनाथ खनाल ओलीप्रति नरम भएको टाइपले अथवा त्यो किसिमले विज्ञप्ति नै निकाल्न लगाएका थिए। ओली पक्षले पनि नेपाललाई भन्दा उनी निकटका नेताहरूलाई मात्र फकाउने रणनीति लिएको थियो। त्यसैको उपज योगेश भट्टराईले ओलीप्रति नरम भए भने पार्टी विभाजन भए नयाँ पार्टीमा नजाने उद्घोष नै गरे। अर्थात् केही समय अघिसम्म ओली विरुद्ध आगो ओकल्ने उनीहरूमा आएको यो परिवर्तन ओलीको रणनीतिसँगको संयोगका रूपमा मात्र बुझ्न सकिँदैन। यही श्रृङ्खलासँग तेस्रो धार भनिएकाहरूको पछिल्लो कदमलाई जोड्ने हो भने उनीहरूको प्रयास पार्टी एकताका लागि नभई आफ्नो भविष्य व्यवस्थापनको बार्गेनिङका रूपमा बुझ्न गाह्रो छैन। किनभने अब एकता सम्भव नभएको उनीहरूले नबुझेका छैनन्। हिजो विवाद मात्र हुँदा नै ओली नेपाल एक गर्न नसकेका उनीहरूलाई छुट्टै दल नै बनिसकेको अहिलेको अवस्थाका बारे ज्ञात नभएको होइन। तर अध्यादेशले कुनै पनि दल विभाजन भएमा ती दलका तर्फबाट निर्वाचित जनप्रतिनिधिले 21 दिनभित्र मूल वा विभाजन भएको मध्ये एक पार्टी रोज्न पाउने प्रावधान राखेको छ। यस प्रावधानका कारण पनि उनीहरूले कता लाग्ने, के गर्ने भन्ने आफ्नो तयारी त हुनुपर्ने हो। तर माधव नेपालको नयाँ पार्टी दर्ताका लागि शनाखत गर्ने बेलासम्म समाधान निकाल्न सकिएन भने के गर्ने भन्ने ठूलो प्रश्नका बीच बाध्यतावश रोज्नु परे धेरै विकल्पहरूमा गम्भीर छलफल गरेर पार्टी, कम्युनिस्ट आन्दोलन र लोकतन्त्रका लागि सर्वोत्तम विकल्प रोज्ने उनीहरूको भनाइ छ। अर्थात् उनीहरूको उत्तर आल्टाले छ। यद्यपि 203 जनाको केन्द्रीय समिति भएको एमालेमा यो धार फुट्नलाई पनि कानुनी अडचन भने छैन, किनकि अध्यादेशमा भएको प्रावधान अनुसार केन्द्रीय समितिको 20% भए पार्टी फुट्न सक्ने अवस्था कायम हुन सक्छ। त्यसो हो भने उनीहरूको तयारी के हो त? के उनीहरूको एकताको प्रयासले सफलता पाउन सक्छ अथवा उनीहरूले आफ्नो एकताको प्रयासले सफलता पाउँछ भन्नेमा विश्वस्त छन् कि यो प्रयास देखावटी मात्र हो? के छ त विश्लेषकहरूको दृष्टिकोण चाहिँ? अब हामी यसै विषयमा कुराकानी गर्दैछौँ र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। सर, यहाँलाई एबीसी चेकमा स्वागत छ।
धन्यवाद।
सर, यो माधव कुमार नेपालको साथ छाडेर एमाले एकताको पक्षमा लागेको भनिएका नेताहरूको प्रयासलाई तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ? के सम्भव छ एकता?
पहिलो कुरा, नेपालको राजनैतिक अभ्यासक्रममा दोस्रो पुस्ता भनिएका काङ्ग्रेस, माओवादी, सजपा र नेकपा एमाले भित्रकै दोस्रो पुस्ताको अवस्थाको राजनीतिक हैसियत, चिन्तन, ह्याउ, उनीहरूका भूमिकालाई हामीले 63 पछाडि अझ गम्भीर तरिकाले निहाल्नुपर्छ। उहाँहरू सबै यी दोस्रो पुस्ता जो भनिएको कुरा व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ। प्रथम पुस्ताबाट उहाँ प्रथम पुस्ताको आभाबाट, आभा मण्डलबाट उहाँहरू मुक्त हुनुभएको छैन। त्यसो हुँदाखेरि उहाँहरूको कथनी र करणीमा आम समुदायहरूले जब उहाँहरूको भूमिका रहेको छ त्यसमाथि अत्यन्तै ठुलो सङ्कटको रूपमा, विश्वासको सङ्कटको रूपमा लिएका भएकाले यो एमालेको दोस्रो पुस्ता भनिएको जो छ त्यसका हरेक गतिविधिलाई आलोचनात्मक तरिकाले जनमतले हेरिरहेको छ, नेपाली प्रबुद्ध जनमतले पनि हेरेको छ। यसको कारणमा राजनीति सिद्धान्तको राजनीति भन्दा सुविधाको राजनीति हो र दोस्रो पुस्ता जहिले पनि के भने आभा मण्डलबाट मुक्त नभइसकेपछि उसले के भन्न थाल्यो भने च्याखे दाउ खेल्न थाल्यो, नत्र भने भन्ने एउटा सिद्धान्त प्रतिपादन भयो। यदि तिमीले यस्तो गर्न सक्दैनौ भने प्रथम पुस्तालाई उनीहरूले चुनौती त दिए, तर चुनौतीलाई, सङ्कटलाई एउटा सम्भावनाको रूपमा, अवसरको रूपमा प्रयोग गर्न सकेनन्, जसले गर्दाखेरि यहाँ चाहिँ हामीले डबल नेकपा अथवा एमालेका बीचमा भएका विवादहरूमा दोस्रो तहले गर्न नसकेको निर्णायकत्मक पहल, भूमिका र अवस्थाले यो अवस्था ल्याएको छ र उनीहरूको यो यसलाई यो एउटा पाल्सी कुराको रूपमा जनमतले बुझेको छ जस्तो लाग्छ।
सर, अब पार्टी फुट्नु हुने थियो थिएन, उनीहरू कता लाग्नु पर्थ्यो त्यो बहस अर्कै विषय होला, तर दुई किनारा बनिसकेका ओली नेपाललाई अझै पनि एक बनाउँछु भनेर उनीहरू लागिरहेका छन्। योभन्दा अगाडि जब विवाद मात्रै थियो, पार्टी फुटेको थिएन, दर्ता भएको थिएन, त्यति बेला उनीहरू असफल भइसकेका थिए। अब यसै पनि ओली नेपाल रहित एमाले बनाउने पक्षमा थिए भन्ने गरिन्छ। के यी 57 जना नेताका लागि उनले नेपाललाई फेरि एमालेमा ठाउँ देलान् त? एउटा प्रश्न। किन असम्भव छ भन्दा भन्दै बुझ्दा पनि यी नेताहरूले पद नपाउन्जेल बार्गेनिङ गरिरहेका हुन् कि के हो त वास्तविकता?
होइन, सङ्केतले धेरै सन्देश दिइरहेको हुन्छ। मैले त तपाईँहरू मिडियाकर्मीहरूसँग बारम्बार भनिरहेको छु, सङ्केतले चेत्ने मान्छे हुन्छ, परिणामले चेत्ने पशु हुन्छ। जबकि राजनीतिक नेतृत्वहरूले, प्रथम पुस्ताहरूले हरेक व्यक्तिहरूको राजनीतिक डिएनएहरू परीक्षणहरू गरिरहेका हुन्छन्, नत्र कसले कसलाई पत्याउने त? सङ्कटका बेलामा चुनौती दिने भन्दा साथ दिनेलाई प्रथम पुस्ताले उ गर्छ र हिजोका दिनमा दोस्रो पुस्ताले जे जे गर्दा, प्रथम पुस्ताले जे जे गर्यो त्यसलाई चाहिँ लाछा किनारामा सही छाप गरेर आएको हुँदा अहिले उनीहरूका भूमिकालाई तिम्रो नत्र भनेको अवस्थालाई हामी पत्याउँदैनौँ भनेर ओलीजीले सन्देशको रूपमा भनिसक्नु भएको छ। र माधवजीको तर्फबाट पनि तिमीहरूले यस्ता बेलामा पनि, ऐन सङ्कटका बेलामा पनि मलाई उचाल्यौ, उराल्यौ, भूमिकाका रूपमा ल्यायौ, तिमीहरूले भनेका कुरालाई मैले सबै माने, यस्ता बेलामा साथ दिँदैनौ भने तिमीहरूले के गर्न सक्छौ? सङ्कटका बेलामा त साथ दिन सकेनौ भनेदेखि के गर्न सक्छौ भने यी दुइटैको बिचमा संशय भएको हुँदाखेरि तेस्रो पुस्ता भनेको नेपाली राजनीतिमा धेरै सङ्कटपूर्ण अवस्थामा दोधारे अवस्था हो र नदी उर्लिरहेको बेलामा दुइटै नाउमा खुट्टा हालेर नत्र भनेको राजनीति गर्नेहरूको विषयमा एउटा ठुलो सङ्कट पैदा हुन्छ।
यसलाई नि सर यसरी प्रश्न गरौँ, सुन्नु न, यसलाई प्रश्न गरौँ यसरी, जस्तो यिनीहरूले जुन धार भनिरहेका छन्, तेस्रो धार भनिरहेका छन्, एकताको गरिरहेका छन्, बार्गेनिङ गरिरहेका छन्,
यो नेपाली इतिहासको दुर्भाग्य हो। धार हुँदै होइन, यो धार हुँदै होइन र यसले दुईटै तर्फबाट तिम्रा नत्र भनेका कुराहरू हामी पत्याउँदैनौँ भने दुईटै तरिकाले माधव र केपीजी आफ्नै अवस्थाबाट अगाडि बढिसक्नुभयो। त्यसो हुँदाखेरि नेपालमा नेपाली राजनीतिको दोस्रो पुस्ता जोखिमलाई उठाउन नसक्ने, दोधारमा हुने र नत्र भनेर धम्की दिने र प्रथम पुस्तालाई राजनीतिक संस्कृति र पार्टीको वैधानिकतामा राख्न नसक्ने पुस्ताको रूपमा हेरिनेछ। त्यो नेपाली काङ्ग्रेसमा पनि, माओवादीमा पनि, समाजवादीमा पनि र एमालेमा पनि अहिलेको घटनाक्रमले देखायो।
त्यसो भने सर अब अलिक छोटोमा मैले उत्तर चाहेँ, जस्तो यो तपाईँले त धारै मान्नु भएन र ओली पक्षका केही नेताहरूले पनि यसलाई धारै मानेका छैनन्, तेस्रो धार भनिएको जुन नेताहरू छन्, तर उनीहरूमध्ये केही नेताहरूले के भनिरहेका छन् भने यदि 10 बुँदे कार्यान्वयन भएन भने अब चाहिँ विभाजन अपरिहार्य हो भनिरहेका छन्। अब त्यसो भने उनीहरू
खाटेका यस्ता कुरा दुईटै विषयले थाहा नभएका कुरालाई पनि तपाईँ निमित्त तर्कमा जो अहिले जो भन्नुभएको छ यत्रो ठुलो आउँछ, हामीले हस्तक्षेप गर्छौँ, यस्ता हुन्छन् भने यी पाल्सी कुरालाई नेपाली राजनीति चाहिँ 62-63 पछाडि नेपाली राजनीतिक चेत चाहिँ समाजमा, नेपाली राजनीतिक समाजमा चेतनाको ज्यादै विकास भएको छ। त्यसो हुँदाखेरि विश्वास प्राप्त गर्नको लागि राजनीतिक नेतृत्वहरूले सबैभन्दा पहिलो कुरा चाहिँ आम जनताको विश्वास प्राप्त गर्नुपर्छ। यो विश्वास प्राप्त गर्न सक्ने नेपाली राजनीतिक नेतृत्वहरूको प्रथम, दोस्रो, तेस्रो पनि भएको छैन। अझ यो दोस्रो पुस्ताको नकारात्मक भूमिकाले तेस्रो या चौथा पुस्ताका कार्यकर्ताहरूले जुन भूमिका निर्वाह गर्थे बरु बाटो छेकेको हो भनेर मलाई त लाग्दछ। त्यसो हुँदाखेरि यो मैले नेकपामा आए सङ्कट त नेकपामा रहेको छ, यो नेकपामा मात्रै नभइकन अन्य राजनैतिक दलहरूमा पनि आएको सङ्कटको रूपमा मैले हेरेको छु।
र अन्त्यमा सर एकदम छोटोमा मैले उत्तर चाहेँ, यो अब केही दिनमा चाहिँ यिनीहरूले आफ्नो किता क्लियर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अध्यादेशमै व्यवस्था छ र अब 9 गतेसम्ममा शनाखत पनि भइसक्छ माधव नेपाल नेतृत्वको पार्टी। यिनीहरू जुन पाल्सी बोलिरहेका छन् तपाईँको भाषामा, यिनीहरू कता लाग्छन् त त्यसो भए तपाईँको विश्लेषण के?
होइन, उहाँहरूसँग नत्र भनेको राजनीति फेलियर भएको छ, उहाँहरूसँग जोखिम उठाउने सक्ने भूमिका छैन। उहाँहरू माधवजीसँग जोडिनुभन्दा मैले अर्को विकल्प लिएको छैन। किनभने राजनीतिक नयाँ नेतृत्व तयार गर्न त सङ्कटको क्षमता समयमा जोखिम उठाउनु पर्ने हुन्छ। जोखिम उठाउन सक्ने हियाउ चाहिँ मैले देखेको छैन उहाँहरूसँग।
हस् सर, यहाँलाई समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। एमालेको तेस्रो धार के गर्छ, यिनीहरूको बार्गेनिङ पदका लागि हो कि एकताका लागि, र उनीहरूले यो असम्भव देख्दा देख्दै पनि गरिरहेको प्रयास कतिको सफल होला, सम्भावना के भन्ने विषयमा कुराकानी गर्दै पछिल्लो अवस्था हेर्दा नेपाल खेमा छोडेका नेताहरूको मागलाई ओलीले खासै दबावका रूपमा हेरेका छैनन्। मन लाग्नेलाई छोडेर जान बाटो खुल्ला रहेको ओलीले अभिव्यक्ति नै दिइसकेका छन्। यता नेपाल नेतृत्वको नेताहरूले पनि अब फर्किने भन्दा अघि बढ्नमै उचित रहेको भन्दै साथ छोड्नेहरूलाई हुतियाराको संज्ञा दिन थालेका छन्। यसको मतलब चुम्बकको दुई विपरीत ध्रुव जस्तो बनेका र अर्को पार्टी नै गठन गरिसकेकाहरूलाई एक बनाउने प्रयास खासै यथार्थपरक देखिँदैन। यद्यपि राजनीतिमा कोही स्थायी शत्रु र मित्र नहुने भनाइ एक ठाउँमा छ। यता वामदेव गौतम पनि कतै पनि लागेका छैनन्। अध्यक्ष ओलीसँग पनि उनको राम्रो सम्बन्ध हुन सकेको छैन भने माधव नेपालले गठन गरेको एकीकृत समाजवादीमा पनि उनी खुलिसकेका छन्। त्यस्तै तेस्रो धारको कित्तामा पनि गौतम सहभागी भएका छैनन्। 10 बुँदे कार्यान्वयन भएन भने एमालेभित्र ठूलो विद्रोह हुने तेस्रो धारका नेताहरूले चेतावनी दिएको अवस्था छ। यो स्थितिले गर्दा ओलीको पक्षमा 50% भन्दा बढी बहुमत नै रहे तापनि अन्तर्विरोधको गुजुल्टो फुकेको छैन, जसले पार्टीलाई अप्ठ्यारोमा पार्ने स्थिति यथावतै छ। हुन त एमालेमा यो स्थिति अब धेरै समय नरहला, किनभने तेस्रो धारमा लागेका एमाले नेताहरूसँग तीनवटा मात्रै विकल्प छ, ओलीसँगै रहने, माधव नेपालतिर लाग्ने वा बेग्लै पार्टी बनाउने। तर यसको पटाक्षेप हुन भने बुधबारसम्म कुर्नै पर्छ। हवस् त एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।